सुदूरपश्चिमका पहाड र जङ्गलहरू प्रकृतिले दिएका बहुमूल्य जडीबुटीका खानी हुन्। यहाँ यार्सागुम्बा, जटामसी, कुड्की, पाषाणभेद, वन लसुन, टिमुर, पाँचऔँले, सर्पगन्धा, अश्वगन्धा, चिराइतो र चुत्रो लगायतका २५० भन्दा बढी प्रजातिका जडीबुटी पाइन्छन्। सरकारले जडीबुटीमार्फत रोजगारी र आयआर्जन बढाउने नीति बनाएको दुई दशक भइसकेको छ। तर विडम्बना, सुदूरपश्चिम प्रदेशको जडीबुटीले अझै साँचो अर्थमा समृद्धिको ढोका खोल्न सकेको छैन। जडीबुटीको मूल्य शृङ्खलाका पहिलो कडी हुन् संकलक र किसान। तर उनीहरूको श्रमको मूल्य उनीहरू आफैले तोक्न पाउँदैनन्। प्रदेशमा जडीबुटी प्रशोधन नहुँदा किसानहरू सस्तोमा जडीबुटी बेच्न बाध्य छन्। जिल्लाका व्यापारीहरूले उनीहरूबाट जडीबुटी संकलन गरेर नेपालगञ्ज वा भारतको टनकपुर पुर्याउँछन्। त्यहाँ दृश्य अदृश्य कमिसन एजेन्टहरू हुन्छन्, जो न जडीबुटीमै पसिना बगाउने किसान वा संकलक हुन्, न लगानी गर्ने व्यापारी। उनीहरूले बजारको मूल्यको सूचना लुकाउँछन् र किसान तथा व्यापारी र ठूला उद्योगहरूबीच सम्पर्क मिलाउँछन्। एउटै फोन कलको भरमा प्रति किलोमै ठूलो कमिसन बुझ्छन्। असली नाफा यिनैको खल्तीमा जान्छ, किनभने यिनको कुनै ओभरहेड खर्च हुँदैन। उदाहरणका लागि चुत्रोको डाँठ किसानले प्रति किलो 20 देखि 40 रुपैयाँमा बिक्री गर्छन्, जबकि नेपालगञ्ज पुग्दा तेस्रो व्यापारीले यसलाई किलोमै 140 रुपैयाँका दरले बिक्री गर्छ। जडीबुटी व्यवसायमा किसान र संकलक भन्दा बीचको व्यापारीले बढी मुनाफा पाउने गरेको संकलक र किसानहरूको गुनासो छ। डडेलधुराका किसान चक्रबहादुर दमाईका अनुसार ठूला व्यापारीहरूको सिन्डिकेटले अग्रिम पेस्की दिँदा किसानहरूलाई सधैँ परनिर्भर बनाएको छ। उता किसानबाट जडीबुटी किनेर जिल्ला बाहिर पठाउँदै व्यापारीहरू भन्छन्, जिल्लामा भण्डारण गर्ने ठाउँ छैन। भाडामा घर लिएर जडीबुटी संकलन गर्दै आएका छौँ। संकलन, ढुवानी र भण्डारण गरी सबै मूल्य जोड्दा निकासीकर्ताले बढी नाफा खान्छ भन्ने कुरामा कुनै सत्यता नरहेको व्यवसायीहरूले बताएका छन्। बरु बैतडीबाट निकासी हुने सबैजसो जडीबुटी अप्रशोधित नै निकासी हुने हुँदा ठूलो मात्रामा आम्दानी गुमिरहेको उनीहरूको भनाइ छ। सुदूरपश्चिमबाट साँच्चै नै सबैजसो जडीबुटीहरू प्रशोधन बिना नै निकासी हुने गरेका छन्। प्रशोधन र उचित भण्डारणको अभावमा संकलकहरू सड्ने वा तौल घट्ने डरले सस्तोमै बेच्न हतारिन्छन्। जंगलबाट संकलन हुने जडीबुटी प्रशोधन गर्न उच्च प्रविधि चाहिने भएकोले राज्यको सहयोग बिना उद्योग सञ्चालन गर्न नसकिने नेपाल जडीबुटी व्यवसायी संघका केन्द्रीय अध्यक्ष टंकप्रसाद शर्मा बताउँछन्। प्रदेशमा निजी लगानीमा खुलेका झण्डै एक दर्जन जडीबुटी उद्योगहरू अहिले बन्द छन्। बाजुरामा 4, कैलालीमा 4, कञ्चनपुरमा 3 र डडेलधुरामा 1 गरी 12 उद्योग बन्द भइसकेको जानकारी दिन्छन् जडीबुटी व्यवसायी संघ कैलालीका अध्यक्ष दीपक भट्ट।
इन्डियाको मार्केटमा हामी निर्भर छौँ। इन्डियामा पहिला हामी मार्केट चाहिँ तपाईँको बुझ्छौँ, बुझिसकेपछि अनि हामीले यहाँ कतिमा किन्दा किसानलाई कति रुपियाँमा दिँदाखेरि चाहिँ बिचको मान्छे जुन सङ्कलनकर्ता उसलाई कति रुपियाँमा दिँदाखेरि चाहिँ हुन्छ र आफूलाई दुई पैसा बचाएर सम्पूर्ण खर्च घटाएर दुई पैसा बच्नको लागि नै व्यापार गर्ने हो। त्यही अनुसारले चाहिँ हामीले रेट चाहिँ निर्धारण गर्छौँ। दुर्भाग्य के छ भने हामी चाहिँ टोटल इन्डियामा निर्भर छौँ क्या। हामीले रेट पाउनुको लागि यहाँका जडीबुटीहरूको प्रशोधन गरेर हाम्रो आफ्नो ब्रान्ड बनाएर चाहिँ तेस्रो मुलुकमा चाहिँ हामीले पठाउन सक्यो भने मात्रै तपाईँको मूल्य पाउँछ।
वन निर्देशनालयको तथ्याङ्क अनुसार जडीबुटी निर्यातको ग्राफ वर्षेनी उकालै लागेको देखिन्छ। आर्थिक वर्ष 2080-81मा 1975 टन, आर्थिक वर्ष 2081-82मा 2112 टन र आर्थिक वर्ष 2082-83को चैत्र मसान्तसम्म 2132 टन जडीबुटी निकासी भइसकेको छ। बैतडीबाट मात्रै यो वर्ष 6,84,000 किलो जडीबुटी निकासी भएको छ, जसमध्ये चुत्रोको परिमाण अत्यन्तै धेरै छ। तर परिमाण बढे पनि स्थानीय स्तरमा मूल्य अभिवृद्धि नहुँदा राज्यले ठूलो राजस्व गुमाइरहेको छ। सुदूरपश्चिम प्रदेशको जडीबुटी क्षेत्रमा देखिएका यी समस्याको समाधान असम्भव भने छैन। विज्ञहरूका अनुसार जडीबुटीको दिगो संकलन र व्यापारमा समावेशी सहभागिता र अधिकतम लाभको न्यायोचित बाँडफाँड मार्फत समृद्धि हासिल गर्ने हो भने स्थानीय तहहरूले उत्पादनमा आधारित अनुदान तथा न्यूनतम समर्थन मूल्यको व्यवस्था गर्नुपर्ने देखिन्छ। प्रदेश सरकारले निजी क्षेत्रको साझेदारीमा प्रशोधन केन्द्र स्थापना र सञ्चालन गर्नुपर्दछ। त्यस्तै संघीय सरकारले प्रदेशको अनुसन्धान तथा गुणस्तर प्रमाणीकरण प्रयोगशाला स्थापना गर्ने र किसान समूह तथा वन उपभोक्ता समूह लगायत नागरिक समाजका संस्थाहरूले विकास साझेदारहरूसँग मिलेर वैज्ञानिक संकलन विधिबारे सचेतना कार्यक्रम गर्नुपर्ने देखिन्छ। त्रिभुवन विश्वविद्यालयको वनस्पति विज्ञानका पूर्व प्राध्यापक डाक्टर करवीर सिंह खत्रीले भने जस्तै सुदूरपश्चिमले जडीबुटीलाई केवल गौरवको रूपमा होइन, प्रशोधित गौरवका रूपमा विश्व बजारमा चिनाउन ढिला भइसकेको छ।